हामी यहाँ टोलवासीहरू, यो सुगमनगर छ, यहाँ बुद्ध टोल छ, हाम्रा केही सरकारहरू छन्। यो जल्नुको पछाडि कसैलाई दोष दिनुभन्दा पनि हामीले कबाडी यहाँ नराखेको भए यो जल्ने थिएन भन्ने हामी यहाँ टोलका बासिन्दाहरूको अनुमान छ। र टाढा टाढादेखि हामीले पहिला एक दिन विपिन रेग्मीज्यूको समयमा एक हप्ताका लागि राखेका उठाउँछु भन्दा भन्दै यो चाहिँ कबाडीको थुप्रो यो हाम्रो चाहिँ प्रहरी बिटमा आयो। यसले गर्दाखेरि कबाडी चोर्नको निम्ति, लुटपाट गर्नको निम्ति मान्छेहरूले आगो लाउने प्रयत्न गरे। हामी टोलवासीले हजार प्रयत्न गरेर यो आगो लाउन दिउन, तर त्यो कबाडीसँग पैसा जोडिएको, लुटपाट भएको, लफडा भएकोले गर्दा त्यो कबाडीको कारणले यो समस्या आएर कबाडीको कारणले हामी टोलवासी नै असुरक्षित भएको कारणले म यो स्वयं नयाँ डिएसपी साहब आउनु भएको छ, यहाँ नगर पिता हुनुहुन्छ, सम्पूर्ण स्थानीय सरकारका प्रतिनिधि हुनुहुन्छ। अब यो ठाउँमा बाहिरबाट ल्याएर कबाडी एक राख्नु भएन, दुई राख्नु भएन, तीन राख्नु भएन भन्ने हाम्रो जोरदार माग छ। यदि हाम्रो मागलाई कुनै पनि कारणले अस्वीकृत गरियो भने यो बाटो तेर्सो बाटो त हाम्रो बाटो, सुगमनगरको बाटो, हामी त पुलिससँग कोअपरेसन गरेर यो राखेको। म आफै नेपाल प्रहरीले सम्मानित गरेको व्यक्ति हुँ। त्यसले गर्दा प्रहरीप्रति हाम्रो सम्मान छ, सहयोग छ र जुनसुकै अवस्थामा पनि सहयोग गर्न हामी तयार छौँ। तर हाम्रो पनि केही कुरा उहाँहरूले सुनिदिनु पर्यो। उपरान्त यो ठाउँमा कमाडी राखिदिनु भएन। नम्बर 1 र जोरदार माग यो छ। म सन्तोष रोकाज्यूलाई अनुरोध गर्दछु र स्वयं स्थानीय सरकारलाई पनि यो कुरा अवगत गर्न चाहन्छु। दोस्रो कुरा के छ भने प्रहरी हाम्रो साथी भन्ने कुरा त छ, तर प्रहरी प्रहरी जस्तो भएको छैन। म हाम्रो ठाउँमा मात्रै भन्दिनँ, यो ठाउँमा प्रहरी आउँदाखेरि एउटा सेक्युरिटी इन्चार्ज आओस् भन्ने हाम्रो बुझाइ छ, तर यदा केदा टोलमा कुराहरू गर्छन् कि एउटा इन्चार्ज होइन, कुनै एउटा एकाउन्टेन्ट आउँछ र प्रहरीको कस्टमर आम जनता होइन, पीडित जनता होइन, गरिब दुखी होइन, पहुँचवाला र गैर कानुनी काम गर्ने मान्छेहरूसँग मात्रै सङ्गत हुन्छ भन्ने चाहिँ एउटा आम गुनासो छ। मैले यसलाई नेगेटिभ रूपमा डिएसपी साहबसँग राखेको होइन, त्यो गुनासोलाई यो नेपालभरि नै लागु होला, हुन त यहाँ मात्रै होइन। यसलाई अब उपरान्त जेनजी आन्दोलनको मेसेज के हो भने अब कानुनभित्र हामी सबै रहौँ, कानुनलाई मानौँ र दुई नम्बरी काम नगरौँ, शक्तिको दुरुपयोग नगरौँ, निश्चित मान्छेको पावरको आधारमा आम मान्छेलाई शोषण नगरौँ भन्ने त्यो जेनजी आन्दोलनको एउटा मेसेज हो। त्यसलाई समेत हृदयगम गर्दै अब उपरान्त यहाँ बस्ने प्रहरीले चाहिँ एउटा राम्रो सुशासन दियोस् भन्ने हाम्रो अनुरोध छ। र यो म स्थानीय सरकारलाई पनि भन्न चाहन्छु, यो पुलदेखि यो करिडोरमा यहाँ के के काम हुन्छ, गैर कानुनी काम पनि भएका छन्। त्यसै गरी यहाँ नगरपालिकाले जे जति व्यवसाय गर्न दिएको छ त्यसका मापदण्डहरू के हुन्, त्यसको स्वीकृतिको अवस्था के हो, कुन व्यवसाय गर्न कति मापदण्ड दिनुपर्छ, एकचोटि नगरपालिकालाई पनि म अनुरोध गर्न चाहन्छु तपाईँले रिभ्यू गरिदिनुहोस्। एउटा मोटरसाइकल धुने ठाउँ राखियो भने त्यसलाई कति ठाउँ चाहिन्छ, टोयलेट ठाउँ चाहिन्छ चाहिँदैन, त्यसको स्पेस कति हो, त्यसको मोनिटरिङ कसले गर्छ। त्यसले गर्दा सबै कुरा हुन्छ हुन्छ भनेर मात्र भएन, अब परिणाम आउने बेला भएको छ। त्यसले गर्दाखेरि कानुनबाट दिएका कुराहरू गरौँ र अनुगमनमा प्रहरी र स्थानीय सरकारले विशेष चासो राखियोस् भन्ने म हार्दिक अनुरोध गर्दछु। र गुणस्तर साथ यो जुन व्यवसायहरू भएको छ गुणस्तर दिएको छ कि छैन, स्वीकृति लिँदाखेरि के मापदण्ड दिएको छ, के कुरामा दिएको छ, यसमा छानबिन गरियोस् भन्ने म प्रहरी लगायत स्थानीय सरकारलाई अनुरोध गर्दछु। त्यसै गरी कबाडी यो क्षेत्रमा काठमाडौँ महानगरपालिकाले कबाडी हटाउँदाखेरि हाम्रो यो दुर्दशा भयो। अब यो क्षेत्रमा नगरपिता यहीँ हुनुहुन्छ, यो क्षेत्रबाट जसरी पनि कबाडी हटाउनै पर्यो। यसले हामी त्यो व्यवसायको विरोधी होइन, तर कबाडीको कारणले हाम्रो जीवधनमा असुरक्षा भयो, प्रहरी पीठमा असुरक्षा भयो, हामी राति सुत्न पाएनौँ, दिनैपछि राति पालो बाँधेर हामी चाहिँ यो गर्छौँ। किनभने यो अस्ति यहाँ राखेको कुरामा लुटपाट भयो, त्यसले गर्दाखेरि नचिनेका मान्छेहरू कहाँबाट आउँछन्, के गर्छन्। त्यसैले यो नगरलाई सुरक्षित पार्नको निम्ति घट्टीमा पनि आफ्ना जनता सुत्न सक्ने बनाउनु पर्यो नगर प्रमुखज्यूले। अहिलेसम्म त्यो अवस्था छैन। वार्ड चाहिँ आज 3 जना वडाध्यक्ष हुनुहुन्छ, तपाईँहरूले पनि नगर प्रमुखज्यूलाई भन्नु पर्यो। र पहिला पनि हाम्रो 5 नम्बर र 6 नम्बरका ज्यूसँग यो कुरा पहल भएको थियो, एउटा मिटिङ पनि भएको थियो, कबाडीको भेला पनि गरिएको थियो, त्यो कहाँ पुग्यो? अहिले वडाध्यक्षज्यूले भन्नुहोला, मैले त्यसको इनिसिएटिभ लिएको थिएँ, यो भेला गराउनु भएको थियो नवराज लामाज्यूले। अब हुन्छ भाइ सबै कुरा अब देखाइदिन्छु भन्नुभयो, उहाँको स्वभाव अनुसार हल्ला त नि भन्यो, पछि त त्यसले पार लागेन। त्यसले गर्दा अब बोलेर भन्दा पनि काम गर्ने अवस्था हामी ल्याउँ। यो ठाउँबाट कबाडी हटाउनलाई तपाईँले एकदम महत्त्वपूर्ण निर्णय गर्नुहोस्। हामी आम जनता तपाईँहरूको निर्णयको पछाडि, तपाईँहरूका समस्याको पछाडि, तपाईँहरूको निर्णय कार्यान्वयन गर्न लाग्नेछौँ। त्यसै गरी ट्राफिकको पनि समस्या छ। एउटा अवसरले ट्राफिक प्रमुख यहाँ आउनुभएको छ। यो करिडोरमा ठुला ठुला कन्टेनरहरू आएर बस्छन्। यो तेर्सो बाटो छ। अब पहिला पहिला त यस्तो एउटा कन्टेनर बस्छ, किचकिच गरेर 1-2 हजार दिएर त्यो बस्न पाउँछ भन्ने हल्ला छ। कसैले माइन्ड नगर्नु होला, किन बस्छ कन्टेनर भनेपछि सम्बन्धित ठाउँमा उसले डिल गर्छ। त्यो सम्बन्धित ठाउँ भनेको कहाँ हो? अब सम्बन्धित ठाउँलाई कानुन बमोजिम ल्याउँ र यी ठाउँहरूमा हुने सवारीका समस्याहरू लाई पनि नियन्त्रण गरिदिनु होला। राति हामीले सुत्नै पाउँदैन, भटटटटट पारेर मोटरसाइकलको चाहिँ त्यो पड्काएर हिँड्छ। त्यसैले ट्राफिकज्यूलाई यसलाई निर्ममताका साथ यसलाई सशक्त रूपमा यस्ता समस्या पनि समाधान गरिदिन अनुरोध गर्दै आजको यो पुनर्निर्माणको कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्ण स्थानीय सरकारका प्रतिनिधिज्यू, नेपाल प्रहरीका प्रतिनिधिज्यू, समाजसेवी साथीहरूलाई सबैलाई हार्दिक धन्यवाद दिँदै हामीले उठाएका मागहरू स्थानीय सरकार र प्रहरीले पुरा गर्दछ भन्ने अपेक्षा राख्दछु। र यो एउटा निर्माण कमिटी छ, यसलाई जे जे चाहिन्छ हामी दिन्छौँ, मागेर दिन्छौँ। तर यहाँको इन्चार्जले अब प्रहरीले हामीलाई यो चाहियो भन्दै एउटा सङ्घ संस्थासँग व्यापारीसँग नमागोस् भन्ने अनुरोध गर्दछौँ। हामी जसरी पनि घरको कटारो भए पनि यहाँ चाहिने कुरा हामी दिन्छौँ। हामीसँग फन्ड पनि छ, नगरपालिका धनी छ, आवश्यक जस्तो मोटरसाइकल नगरपालिकाले एउटा दिएको सुनेका छौँ, नगरपालिकाले हार्दिक धन्यवाद दिन चाहन्छु। उपरान्त सबै समस्या हामी सल्भ गर्छौँ। तर यहाँ के छ भने यो भनेर जो प्रहरी सुरक्षा दिने हो, माग्ने होइन। त्यसैले राज्यले धेरै परिस्थितिले प्रहरीलाई माग्ने बनाएको छ। यो कुरालाई अस्वीकृत गरौँ, स्वयं सम्मानित हुनुपर्छ प्रहरी। प्रहरीको पछाडि हामी छौँ, बिना वर्दीका प्रहरी भनेको हामी हौँ। त्यसले गर्दाखेरि उपरान्त जेनजी आन्दोलनको भावनालाई हामीले बुझ्नु पर्यो। नभए या ओलीलाई दोष दिएर, प्रचण्डलाई दोष दिएर, देउवालाई दोष दिएर कोही पाउँदैन। विभिन्न लेयरका आन्दोलनहरू हुन्छन्। हामी सुध्रौँ भन्ने कामनाका साथ बिदा हुन्छु। धन्यवाद।